नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। सीमा नाकामा कडाईसँगै घर फर्किने नेपालीहरू शास्ति भोग्दै। दुई दिनदेखि तनावग्रस्त सुदूरपश्चिमको राजधानी धनगढी सुनसान। मंगलबार जलाएका सरकारी कार्यालयहरूमा अझै आगो निभेन। सुदूरपश्चिम प्रदेशका सीमानाकाहरूमा सुरक्षा चेक जाँचमा कडाई। बाँकेको बाल सुधार गृहमा झडपमा 5को मृत्यु। र वर्षाका कारण सडक अवरुद्ध हुँदा स्थानीयलाई समस्या।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। जेनजी आन्दोलनका कारण सीमानाकामा चेक जाँच कडाई भएपछि भारतका विभिन्न शहरबाट घर फर्किरहेका नेपालीहरूले शास्ति भोग्नु परिरहेको छ। मुलुकमा सिर्जना भएको जटिल अवस्थासँगै नेपाल भारत सीमानाकामा सुरक्षा चेक जाँच कडाई हुनुका साथै जेनजी आन्दोलनपछि लागेको कर्फ्यूका कारण नेपालीहरूले शास्ति भोगिरहनु भएको छ। भारतबाट घर फर्किने क्रममा नेपालीहरू उत्तर प्रदेशको खिरीपलियाबाट र भारतीय प्रहरीबाट शास्ति भोग्न बाध्य भइरहेका छन्। भारतीय प्रहरीले गौरीफन्टासम्म आउने बस आउन नदिएपछि धेरै नेपालीहरू दुधुवा नेसनल पार्कको बाटो हुँदै हिँडेर घर फर्किरहेका छन्। स्वदेश फर्किने नेपालीहरूलाई भारतीय सुरक्षा बल एसएसबीले नागरिकताको भरमा मात्रै नेपाल प्रवेश गर्न दिइरहेको छ। भारतीय प्रहरीको अवरोधका कारण नेपालीहरूले दुःख पाइरहेको गणेश विकले बताउनुभयो।
गौरीगङ्गा नगरपालिका 5, बस्ने ठेगाना अन्डाया हो।
हजुर।
फिलहाल म अहिले कुनाबाट आउँदैछु हजुर। बिच बाटामा हामीलाई धेरै तकलिफ छ, गाडी आउन दिनु छैन अगाडिबाट होइन।
ए।
मान्छे पलियाबाट हिँडे हिँडे कमसेकम 300-400 मान्छे हिँडी हिँडी जङ्गलको बाटो पैदल यात्रा आउँदैछन्। हामी पनि हिँडी हिँडी लिफ्ट मागी मागी म अहिले यहाँसम्म पुग्यौँ। धेरै परेसान छ मान्छेलाई हजुर।
कति बजी पुग्नु भयो तपाईँ पलिया?
पलिया म बिहान 5 बजी पुगेको हजुर, 5 बजी पुगेको।
ए, त्यो नेपाली नागरिकहरूले निकै दुःख पाइरहेछन् त्यहाँ।
नेपाली नागरिकले धेरै दुःख, धेरै कसैको साथमा नागरिकता पनि भुलेर आएर रहेछन्। तिनीहरू दाइहरूलाई कोहीलाई यहीँ पारी रोका छन्, धेरै मान्छे छन् त्यस्ता। म जस्ता अब मतलब मेरो साथमा त भएर म आइहालेँ होइन। अब उनीहरूले दुःख पोग्ला छन् भाइ, पारी गएर कोहीलाई भनिदेऊ होइन हाम्रो बारेमा के भनिदेऊ भनेर उनीहरू पनि धेरै चिन्तामा छन् दाइ।
प्रवासमा रहेका नेपालीहरूले देशमा आमूल राजनैतिक परिवर्तन र स्थिरताको कामना गरिरहेका छन्। भारतबाट फर्किने नेपालीहरूले सीमानाकामा सहज वातावरणका लागि सरकारवाला निकायसँग पहल गरिदिन आग्रह गरेका छन्।
म बेङ्गलोरबाट आएको, अहिले लम्की जान लागेको।
ए, लम्कीसम्म जानुपर्ने सहज।
भारतीय पक्षबाट सहुलियत त केही पनि भएको छैन सर। अब कतिपय नेपाली युवाहरू चाहिँ नागरिकता पनि बनाएको छैनन्, उनीहरूको नागरिकता ल्याऊ भनिदिएको छ होइन। अब त्यो नागरिकता नभएपछि त अब त नेपाली नागरिक हो होइन, त्यो कारागार भएको कैदीबन्दी त होइन कि जो वापिस नेपाल आउनु लागेको, ऊ त परदेशबाट आएको हो नि। अब त्यस्ता कतिपयलाई यहीँबाट फिर्ता गरिदिएको छ पारिपट्टिबाट, नागरिकता नभएका टिकट देखाउँदाखेरि पनि मानेको छैन।
ए, नागरिकता नभएका नेपाली नागरिकलाई पनि नेपाल आउन दिएको छैन र जोसँग नागरिकता छ फोटोले मानिरहेछ कि के छ?
छैन छ, ऊ आउन पाएछ। अब खै एक दुईजना, एउटा बहिनी अनि एउटा भाइ मसँगै थियो, त्यो भाइको टिकट पनि मेरै आइडीबाट काटिदिएको बेङ्गलोरमा समितिले, तर अहिले चाहिँ उसलाई चाहिँ ब्याक साइड गराइदियो, उता पठाइदिएछ। त्यो भाइ चाहिँ सुक्कड हो कताको हो, उसको आइडी थिएन, ल तपाईँको नामबाट काटिदिन्छु भनेर दुईजनाको टिकट काटेको हो, दुईजनाको।
हजुर हजुर, के लाग्छ भन्नु त?
त्यो भाइलाई त वापस गरिदियो। मेरो धारणामा चाहिँ के छ भनेपछि जेनजीले का मागहरू जायज हुन्, त्यसमा चाहिँ सरकारले दमन गरेर जो भाइहरू बहिनीहरू जुन शहादत प्राप्त गरे उहाँहरूप्रति मेरो श्रद्धा छ, हार्दिक श्रद्धाञ्जली। र देशमा चाहिँ केही अलिकति नराम्रो जो देशमा हाम्रो ढुकुटीहरू, ब्याङ्कहरू, अब अदालत, अड्डा अदालतहरू होइन, कारागारमा रहेका सबै अपराधी त होइनन् होला होइन, त्यो त अपराधी भन्ने चाहिँ त अब त्यो त कानुन निकायले फैसला गर्ने कुराहरू हुन्। तर यसरी जेल ब्रेक हुनु, राष्ट्र ब्याङ्कहरू जलाउनु, सार्वजनिक सम्पत्ति जलाउनु, पुराना दस्तावेजहरू जलाउनु, यो चाहिँ हाम्रो राष्ट्रको लागि धेरै नोक्सान हो।
जेन्जीको आन्दोलनका क्रममा भएको हत्या, भीषण हिंसा, आगजनी र तोडफोड लुटपाटपछि मंगलबारदेखि कैलालीमा पनि कर्फ्यू लागेको छ। सुरक्षा निकायले सीमा नाकामा चेक जाँचमा निकै कडाई गरेको छ। काभ्रेको धुलीखेल स्थित जिल्ला कारागारमा पनि आगजनी भएको छ। प्रहरीले दमकल प्रयोग गरेर आगो निभाउने प्रयास गरिरहेका छन्। जिल्ला कारागार बाहिर ठूलो संख्यामा नेपाली सेना परिचालन गरिएको छ। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पनि खटिएको छ। काभ्रे प्लाञ्चोक कारागारमा 283 जना कैदीबन्दी रहेको बताएको छ। उनीहरूले कारागारभित्र नारा जुलुस गर्दै बाहिर निस्कन माग गर्नुभएको छ। जेन्जी प्रदर्शनका क्रममा तनावग्रस्त सुदूरपश्चिम प्रदेशका राजधानी धनगढी सहर अहिले सुनसान बनेको छ। मंगलबार जेन्जी प्रदर्शनकारीहरूको हिंसात्मक र आक्रामक प्रदर्शनपछि स्थिति निकै तनावग्रस्त बनेकोमा बुधबार बिहानदेखि केही सामान्य बनेको छ। मंगलबार रातिदेखि नेपाली सेना परिचालन भएको छ। सेनाले अहिले विभिन्न स्थानमा गस्ती गरिरहेको छ। सडकमा फाटाफुट्ट रूपमा मोटरसाइकल र रिक्साहरू सञ्चालनमा रहेका छन्। मुख्य बजारहरू प्राय बन्द रहेका छन्। भित्री सडकमा साना किराना पसल र भोजनालय वा नास्ता पसलहरू फाटाफुट्ट रूपमा खुलेका छन्। स्थानीय प्रशासनले कैलाली जिल्लाभरि अनिश्चितकालीन कर्फ्यू लागू गरेको छ। मंगलबार जेन्जी प्रदर्शनका क्रममा भएको हिंसात्मक आक्रमणमा मुख्यमन्त्री कार्यालय, प्रदेशसभा कार्यालय, मन्त्रालय तथा जिल्ला प्रशासन कार्यालय सहित सरकारी कार्यालयहरू ध्वस्त भएका थिए। उग्र बनेका प्रदर्शनकारीहरूले राजनैतिक दलका कार्यालयहरूमा समेत तोडफोड र आगजनी गरेका थिए। दर्जनौं सरकारी गाडीहरू जलाएका थिए। धनगढी विमानस्थलमा समेत केही गाडीहरू जलाएका थिए। कतिपय कार्यालयमा बुधबार बिहानसम्म पनि आगो बलिरहेको थियो। प्रदेशसभा सचिवालय, जिल्ला समन्वय समितिको कार्यालय, उद्योग पर्यटन, वन तथा वातावरण, आन्तरिक मामिला र कानून मन्त्रालयमा र भौतिक पूर्वाधार मन्त्रालय, प्रदेश मुख्यमन्त्री कार्यालय र यातायात मालपोत नापी कार्यालय लगायतका दर्जनौं सरकारी कार्यालयमा तोडफोड र आगजनी गरिएको छ। जेन्जी आन्दोलनका क्रममा सुदूरपश्चिमको बाजुरा बाहेक सबै जिल्ला कारागारका कैदीबन्दी भागेका छन्। मंगलबार जेन्जी युवाको प्रदर्शनका क्रममा सुरक्षा स्थिति नियन्त्रण बाहिर गएपछि प्रदर्शनकारीहरूले नै कारागारमै पुगेर कैदीबन्दीहरूलाई निकालेको बताएको छ। बाजुरा बाहेकका सबै कारागारबाट कैदीबन्दी भागेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रमुख प्रहरी नायब महानिरीक्षक डम्बर विश्वकर्माले सबै कारागारका 1700 कैदीबन्दीहरूमध्ये बढी कैलाली कारागारमा कम्तीमा 700 जना सहित 8वटा कारागारबाट करिब 1400 कैदीबन्दी भागेको जानकारी दिनुभयो।
अब अहिलेसम्मको प्रदेशभरिको तपाईँलाई भन्दाखेरि अब झन्डै अन्दाजी 1701 जति कैदी बन्दीमध्ये 1406 फरार। यो त अब नर्मल अर्थ छ, फरार कैदी बन्दीलाई हामीले यसो फेरि तलास गरेर ल्याउने काम गर्दैछौँ। अहिले अब सामान्य नै छ अहिले। सुरक्षा व्यवस्थामा त अब नेपाली सेनासँग सहकार्य गरेर समन्वय गरेर सेक्युरिटी दिइरहेछौँ अहिले।
कञ्चनपुर कारागारमा रहेका 476 कैदीबन्दी मध्ये 22 जना बाहेक सबैलाई प्रदर्शनकारीले निकालेर आफूसँगै लगेको जानकारी दिनुभएको छ। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले 13 जना पुरुष र 9 जना महिला कैदीबन्दीले आफूहरू कानूनको उल्लङ्घन गरेर नभाग्ने भन्दै बाहिर ननिस्किएको बताउनु भएको छ। जिल्ला कारागार बझाङमा रहेका 85 जना कैदीबन्दी मध्ये 66 जना भागेका छन् भने अन्य कैदीबन्दी कारागारमै बसिरहेका छन्। भागेका मध्ये मंगलबार 3 र बुधबार 2 गरेर 5 जना कैदीबन्दीलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। यी बाहेकका प्राय जिल्ला कारागारका कैदीबन्दी भागेपछि कारागार नै खाली भएका छन्। सुदूरपश्चिमको प्रमुख सीमा नाका गौरीफन्टाबाट भारत प्रवेशमा रोक लगाएको छ। भारतसँगको गौरीफन्टा नाकाबाट नेपाली नागरिकलाई भारत प्रवेशमा रोक लगाएको हो। कञ्चनपुरको गड्डा चौकी र कैलालीको गौरीफन्टा नाकाबाट भारत जान लागेका केही नेपालीलाई भारतीय सशस्त्र प्रहरी सीमा बल एसएसबीले फर्काएको पीडितहरूले गुनासो गरेका छन्। नेपालमा सिर्जना भएको तनाव र अस्थिरता बीच भारतले नेपाली सीमा नाकाहरूमा कडाई गरेका छन्। नेपालसँग जोडिएका नाकाहरूबाट आधार कार्ड बिना प्रवेशमा रोक लगाएको छ। सीमामा तैनात भारतीय सुरक्षाकर्मीहरूले माथिल्लो निकायको आदेशका कारण रोक लगाएको बताएको छ। त्यस्तै नेपालका विभिन्न कारागारबाट कैदीबन्दी भागेपछि उनीहरू सीमा हुँदै भारत पस्न सक्ने आशंकाले पनि सीमा क्षेत्रमा सुरक्षा कडाई गरिएको बताउनु भएको छ। जेनजीको उग्र र हिंसात्मक आन्दोलनका क्रममा मंगलबार दिउँसो आगो लगाएका सुदूरपश्चिम प्रदेशका सरकारी कार्यालयहरू बुधबारसम्म पनि जलिरहेका छन्। सुदूरपश्चिम प्रदेश राजधानी धनगढी स्थित मुख्यमन्त्रीको कार्यालय र अन्य मन्त्रालय तथा अधिकांश सरकारी कार्यालयहरूमा अझै पनि जलिरहेका छन्। अहिलेसम्म आगो निभाउन कुनै पहल भइरहेको छैन। आगो लगायतका सरकारी कार्यालयहरूमा आगोले जलाउन नसकेका सामानहरू लुटपाट र चोरी भइरहेका छन्। आगो लगाइएका सरकारी कार्यालयहरू पनि सुरक्षाकर्मी देखिएका छैनन्। मंगलबार धनगढीमा मुख्यमन्त्री कार्यालय, 6वटा मन्त्रालय, प्रदेश सेवा सभा भवन, कोष तथा लेखा नियन्त्रण कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालत, यातायात व्यवस्थापन कार्यालय, कैलाली भन्सार कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, वन कार्यालय लगायतका सरकारी कार्यालयमा तोडफोड र आगजनी गरेका छन्। त्यस्तै सबै राजनैतिक दलका प्रदेश र जिल्ला कार्यालयहरूमा पनि आगजनी र तोडफोड भएको थियो। नेपालको राजनीतिक अवस्था अनिश्चित भएसँगै भारतसँग जोडिएका सुदूरपश्चिम प्रदेशका सीमा नाकाहरूमा चेक जाँचमा कडाई गरिएको छ। जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्रीले राजीनामा दिनुका साथै देशभरका व्यापक हिंसा, तोडफोड, आगजनी, लुटपाट र आगजनीका घटनाहरूमा वृद्धि भएको छ। प्रशासनले सीमा नाकाबाट हुन सक्ने सम्भाव्य र आपराधिक गतिविधि नियन्त्रण गर्न चेक जाँचमा कडाई गरिएको छ। कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी लगायतका सीमा नाकामा बुधबार बिहानदेखि चेक जाँचमा कडाई पारिएको छ। भारतका विभिन्न शहरबाट फर्किने नेपाली नागरिकलाई परिचय पत्र अनिवार्य गरेको छ। त्यस्तै भारततर्फ जानेहरूलाई आधार कार्ड लगायतका कागज पत्र अनिवार्य गरिएको छ। भारततर्फ पनि सुरक्षाकर्मीहरूले नेपाललाई नेपाली परिचय पत्र चेक जाँचपछि मात्र जान दिएका छन्। मंगलबार जेनजी प्रदर्शनकारीहरूले कारागारमा आक्रमण गरेपछि कैलाली सहित सुदूरपश्चिमका 8 जिल्ला कारागारका करिब 1400 कैदीबन्दी भागेको बताएको छ। भागेका कैदीबन्दीहरू भारततर्फ जान सक्ने भन्दै सीमा नाकामा सुरक्षा फौज तैनात गरिएको छ। कैलाली अहिले अनिश्चितकालीन कर्फ्यू लागेको छ। बाँकेको 9 बस्ती स्थित बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा 5 जनाको मृत्यु र 2 जना घाइते भएका सुरक्षा स्रोतले जनाएको छ। स्रोतका अनुसार मृत्यु हुनेमा दैलेखका भूपेन्द्र खत्री, बाँकेका समीर थापा, अछामका उमेश विष्ट, कैलालीका जगत देउवा, दाङका दिनेश घरती मगर छन्। मंगलबार राति सुधार गृहमा झडप भएको थियो। त्यस क्रममा प्रहरीले पनि नियन्त्रणको प्रयास गरेको थियो। घटनामा घाइते भएकालाई बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा ल्याएको थियो। ती घाइतेहरूमध्ये 5 जनाको उपचारको क्रममा मृत्यु भएको स्रोतले पुष्टि गरेको छ। घाइते 2 जनाको उपचार जारी छ। देशभर जेनजीको आन्दोलन चर्किँदा 9 बस्ताको बाल सुधार गृहमा रहेकाहरू पनि भाग्न खोजेका थिए। प्रहरीले रोक्न खोजेको थियो। त्यही क्रममा झडप भएको थियो। केही युवाहरू भागेका छन् भने केही बाल सुधार गृहभित्रै रहेका छन्। कैलाली कारागारबाट भागेका मध्ये एक कैदी पक्राउ परेका छन्। कैलाली कारागारबाट मंगलबार 612 जना फरार भएका थिए। कारागार प्रशासनका अनुसार जेनजी आन्दोलनको क्रममा कैलाली कारागारबाट भागेका मध्ये बुधबार एकजना पक्राउ गरिएको छ। भागेका अरू कैदीबन्दीहरूको खोजी कार्य जारी रहेको सुरक्षा अधिकारीहरूले जनाएका छन्। वर्षाका कारण सडक अवरुद्ध हुँदा भोजपुरका स्थानीयलाई समस्या भएको छ। लगातारको वर्षाका कारण जिल्लाका अधिकांश स्थानीय तहको सदरमुकामसम्मको यातायात सेवा अवरुद्ध भएको बताएको छ। वर्षाका कारण सडानन्द नगरपालिका र साल्पासिलिछो गाउँपालिका जोड्ने भोजपुर दिक्ला सडक बिग्रेपछि यातायात सञ्चालनमा समस्या भएको थियो। त्यस्तै दक्षिण क्षेत्रका हतुवागढी, रामप्रसाद राई, आमचोक गाउँपालिका लगायतका स्थानमा पनि यातायात सञ्चालनमा कठिनाई भएको स्थानीयको भनाइ छ। यातायात सञ्चालनमा समस्या भएपछि सुत्केरी तथा गर्भवती, आकस्मिक बिरामी र प्राकृतिक प्रकोपका कारण कुनै विपत्ति आइपरेमा ठूलो समस्या हुने स्थानीयले बताएका छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू फेरि एकपटक। सीमा नाकामा कडाईसँगै घर फर्किने नेपालीहरू शास्ति भोग्दै। दुई दिनदेखि तनावग्रस्त सुदूरपश्चिमको राजधानी धनगढी सुनसान।
मंगलबार जलाइएका सरकारी कायर्लयहरूमा अझै आगो निभेन। सुदूरपश्चिम प्रदेशका सीमानाकाहरूमा सुरक्षा चेक जाँचमा कडाई। बाँकेको बाल सुधार गृहमा झडपमा 5 को मृत्यु। र वर्षाका कारण सडक अवरुद्ध हुँदा स्थानीयलाई समस्या। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।